मसँग काम गर्ने मेरा कति साथीहरू त अझै पनि रेडियोमै छ, डिजिटलमै आएको छैन बिचरा।
ए
मलाई चाहिँ फेरि म पनि धेरै पछि आएको टिकटकमा त,
हजुर, आउनुपर्छ। आफूलाई केही गर्नु छ भने चाहिँ नराम्रो पो गर्नु भएन त, राम्रो त म त यहाँसम्म छु टिकटककै कारणले पहिलो नम्बरमा त।
त्यही त है।
त्यो कालीको भिडियो गर्दा गर्दै यति रुचाउनु भयो। अब त्यो इन्डियातिर राम सीता गर्नेहरूलाई जस्तो मन पराउनु भयो क्या। अहिले पनि बाटोमा सुत्नुहुन्छ, ढोग्नुहुन्छ, रुनुहुन्छ भनेपछि कति मान सम्मान जब त्यो कालीको गर्दा गर्दै गर्दा गर्दै उहाँहरूले यति माथि पुर्याइदिनु भयो क्या।
ल स्वागत छ है त तपाईँलाई आजको हाम्रो भिडियोमा।
धन्यवाद।
यस्तै कुराहरू गर्ने हामीले। अब तपाईँलाई त मान्छेहरूले इभन मैले चिनेको धेरैजनाले चाहिँ आज माता कहाँ जान लागेको भन्छन् क्या, तपाईँ कहाँ जान लाग्दाखेरि। अनि फेरि तपाईँ चाहिँ भन्नुहुन्छ मलाई माता नभन न भन्नुहुन्छ होइन। मातासँग त पछिल्लो टाइम त माता भन्ने वर्डसँग चाहिँ धेरै सुनियो है सामाजिक सञ्जालमा पनि, अनि धेरै कुराहरू आए,
हजुर, एकदम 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 आए चलि पनि रहेछन्।
चलि पनि रहेछन् धेरै। कुनै कुनै माताहरूको कुनैले विष खाने होइन,
हो हजुर।
एकदमै त्यस्तो खालको घटनाहरू घट्यो नि त। के भन्नुहुन्छ तपाईँ यो खालको कुराहरूलाई चाहिँ?
म त हेर्छु, मलाई त्यो हेर्दाखेरि मजा लाग्छ त्यस्तो कुराहरू। म गहिरेर सोच्दै सोच्दिनँ, किनभने आफ्नो आफ्नो कर्मको फल हो। कसैले भनेर विष किन खाने, कसैले सानो तिनो कुराले विष खानु छ भने त्यो किन आउनु पर्यो सामाजिक सञ्जालमा? अनि विष खानुपर्ने त गल्ती आफ्नै देखाएरै विष खाने होला सायद। विष न म चाहिँ फेरि यहाँ बोलिरहँदाखेरि कतिको म यसै त माता पिताको म एकदम धेरै अहिले म ब्लक लिस्टमै परेको छु धेरैले।
माताहरूले ब्लक गरेका छन् तपाईँलाई किन?
अब म यस्तै बोल्छु नि त, काम्ने उफ्रिने सबै ढुङ्गी, बुटी बनाएर दिने ढुङ्गी भनेर उफ्रिरहेको हुन्छु। अब उनीहरूलाई खानु त्यही पेसा गरेर छ।
अनि बुटीमा त शक्ति हुन्छ भन्छ नि त, मन्त्रहरू हुन्छ नि त,
मन्त्र खोलेर नि मेरोमा आउँछ कि त्यो बुटी खोल्दा केही पनि मन्त्र हुँदैन।
मतलब बुटीको पैसा पनि लिएर हुन्छ नि उनीहरूले।
मजाले 20,000 40,000 लिया भन्नुहुन्छ, केही न केहीको खुइलिने बुटीको, एउटा बुटीको तिर्नु भएको मकहाँ आउनु भएको छ।
एउटा बुटीको 40,000सम्म। अनि तपाईँले खोलेर हेर्नुभयो के रहेछ त भित्र?
खोलेर हेरेको छु, केही पनि छैन। त्यही त मन्त्र तन्त्र केही पनि छैन त्यसमा, केही पनि छैन।
केही पनि छैन, सादा कपी।
धुलो धुलो केही भेट्टाएको थिएँ मैले बुटीमा। अब त्यो के को धुलो थियो त्यो थाहा भएन। त्यसरी खोलेर त्यसरी मैले यो नलाउनु केही कामको छैन, आमाको दर्शन गरेर जानु भनेर। अब उहाँहरू मेरो घरमा थियो भने चाहिँ मैले उहाँहरूलाई सबुतको लागि बोलाउन पनि सक्थेँ। अनि कुनै माताले चाहिँ अब यो बुटी खोलिस् भने तेरो श्रीमान चाहिँ एक महिनामा बित्छ भनेर एकदम ग्यारेन्टी ठोक्का गरिदिनु भएको मान्छे। अनि मकोमा आएपछि अहिले चाहिँ उहाँ एकदम फुल्नबाट कम भएर दिदी भन्छु मैले उहाँलाई, दिदी भिनाजु नै अहिले जानुहुन्छ उहाँ। मेरो घरमा चाहिँ राखी जस्तै मैले आमाको प्रसाद भनेर हजुरको त्यो पञ्च धागो हुन्छ नि, त्यो चाहिँ आमाको पाउमा राखेको। त्यो बुटी चाहिँ मैले सेलाउन लगाएँ, जाँदा जाँदै खोलामा बगाइदिनु, यस्तो बुटीहरू काम छैन भनेर। अनि त्यसपछि उहाँले त्यो धागो चाहिँ मैले बाँधिदिएँ। अहिले गइरहनुहुन्छ, हप्तै पछि जाइरहनुहुन्छ। अब उहाँले भनेको मै कहाँ जान थालेको नि 5-6 महिना भइसक्यो, एक महिना माताले दिएको आयो त जमानामा कटिसक्यो। उहाँलाई चाहिँ त्यही डर थियो, यो बुटी खोलेपछि पक्का मेरो श्रीमान जानुहुन्छ, अब बित्नुहुन्छ।
यो बुटी खोल्न साथ तिम्रो श्रीमान मर्छ भनेर भनिदिने।
एकदम सबै मिलेको रे, फेरि सबै उहाँको मिलेको। त्यो कुरा चाहिँ किन मिलेन त? जित्नु भयो नि मेरो घरको आमाले। त्यही भएर सत्य चाहिँ गर्नु पर्यो। हजुर
तपाईँले खोलेर भन्नुभयो यो तपाईँको श्रीमान मर्ने सर्ने होइन, यस्तो हुँदैन, बुटी खोलिदिनु भयो।
होइन, एकदम तपाईँको मनलाई खुल्ला राख्नुहोस्। तपाईँ म बेठामा आइसक्नुभयो, तपाईँले आमालाई विश्वास गर्नुहोस्। मैले यही भने, तपाईँ उता पनि मर्नुहुन्छ कि भनेर दोमन गर्ने, अनि यता पनि मैले केही गर्दै हुन्थ्यो जस्तो लाग्नु हो भने मकोमा तपाईँ नआउनु। तपाईँ अब उता मैले छोडिदिएँ, तपाईँ बुटी खोलामा बगाएर मैले उताको नाम निशानै छोडिदिएँ, म आमाको भर पर्छु भन्नुहुन्छ भने आमा हो, काली आमा हो, सन्तानको दया नै गर्नुहुन्छ, तपाईँको श्रीमानलाई केही हुँदैन नै भनेको थिएँ मैले।
अब तपाईँले विरोध गर्ने चाहिँ कस्तो कस्तो खालको माताहरूको विरोध गर्नुहुन्छ तपाईँ?
यस्तै नचाहिँदो कुरा बोल्ने, म निको पार्छु, यो भगवान् उत्रे, ऊ भगवान् उत्रे। ऊ बेलामा पनि त सतयुगमा त हामीले भगवान् सुन्छौँ नि त, सतयुगमा त कालीको साधना गर्दा कति समयपछि प्रकट हुनुहुन्थ्यो, त्यहाँनिर पुरै अग्निज्वाला निस्किन्थ्यो, पृथ्वी भासिन्थ्यो। अहिलेको मान्छेलाई यति सजिलै भगवान् आएको एकदम आश्चर्य लाग्छ मलाई। पहिलो नम्बरमा शरीरमा पञ्चतत्त्वले बनेको शरीरमा, त्यो पनि विभिन्न थरी खाने शरीरमा यति छिटै यति शुद्ध भगवान्हरू आइदिनुहुन्छ, त्यो एउटा मलाई बडो नौलो लाग्छ। किनभने मैले पनि 25-30 वर्षदेखि साधना अब त्यस्तो धेरै योगी ध्यानीको जस्तो साधना त मैले गर्दिनँ, तर पनि मैले केही नगरे पनि 5 देखि 10 माला दिनको जप गर्छु, 5 देखि 10 माला जप गर्छु। अनि त्यसपछि पूजा ध्यान त मैले गरि नै हाल्छु। मलाई किन आएन त? म पनि त कन्टिन्यू उहाँहरूसँग जोडिएको छु नि त। यदि आउने नै हो भने पर्ने हो, गरेको छु नि त पुण्य।
तपाईँलाई पनि आउनै पर्ने देउता त चढ्नु पर्ने
मैले मेरो आफ्नो शरीरलाई दुःख दिएर पनि अरूलाई मैले न्याय गरेको छु, यो देखे नि नदेखे नि
भनेपछि त्यो काम्ने त्यस्तो भने माता आएको मेरो शरीरमा माता चढाएको छ भन्ने टाइपको कुराहरू त्यो होइन?
केही पनि होइन।
मलाई लाग्दैन।
भनेपछि सबै माताहरूले तपाईँलाई ब्लक गरे, माता अनि पिताले पनि भन्नुभयो नि।
धेरैले ब्लक गरेका छन्, पिताले नि प्राय प्राय ब्लक गरेका छन्, जस्तो यही ढुङ्गी गर्नेहरूले। अब म चाहिँ मनै पराउँदिनँ, जहाँ पनि मैले टिकटकमा नि प्राय बोल्ने शब्दै यही हो, ढुङ्गी नगर, किनभने म पनि बोलिरहेको हुन्छु, मलाई पनि सपना दर्शन भइरहेको हुन्छ। मैले पहिला पहिला चाहिँ पुरै पब्लिक गर्थेँ, यो हुनेवाला छ, अब यो हुनेवाला छ भनेर। मैले यो जेनजीको उसमा पनि अब अनिष्ट रोकिँदैन भनेको एक हप्तामा त्यस्तो भयो। अनि धेरै कुछ हुँदै आएपछि अब मान्छेहरूले चाहिँ कस्तो गर्ने भयो भन्दा हजुरको सत्य बोल्दा पनि ए आई अर्की माता भन्ने टाइपको त्यो अलिकति हेपेर बोले जस्तो, त्यो मलाई मेरो भगवान्लाई मन परेन कि म त भगवान् मान्छु नि त,
अरू अरू मान्छेहरूले चाहिँ अहिले माताहरूलाई चाहिँ माता भनेर चाहिँ खिसी टिउरी गरेको देखेर चाहिँ तपाईँलाई माता भन्ने मतलब हुन्छ नि त्यो मन नपर्या हो।
ठिक्क भने जस्तो लाग्छ। अरूहरूलाई खिस्याउँछन् नि, ठिक्क भने जस्तो लाग्छ मलाई चाहिँ। जो पनि एउटा भक्त लाओस्, उसले चन्दन धारण गरोस्, वस्त्र धारण गरोस्, तर माता हो भनेर चाहिँ किन त्यत्रो गर्व गर्नुपर्ने के छ र? माता म माता हो भन्दै हिँड्छ नि, त्यसलाई चाहिँ खिसाएको मलाई ठिक्क लाग्छ, तिनीहरूलाई जिस्काएको चाहिँ मलाई ठिकै लाग्छ। एउटा भक्त भएर बस्नु जति गर्व चाहिँ त्यो माता पितामा छँदै छैन कि। म चाहिँ भक्त हो, मलाई भित्रैदेखि फिल पनि हुन्छ कि आमाले मेरो त्यति धेरै सुन्नु पनि हुन्छ। म माता भएको भए त्यति सुन्नुहुन्न थियो, किनकि माता भनेको त स्वयं उहाँ हो, उहाँको दर्जा हामी लिएर बसेपछि माताले सुन्नुहुन्छ त हाम्रो।
मैले त कति माताहरू त कस्तो कस्तो ड्रेसअप गरेर नै बसेको होइन, यस्तो आसनमै बसेकोहरू पनि देखेँ नि त।
एकदम एकदम देखेँ। अब अहिले मैले पनि आसन त त्यो आसनै भनिँदो रहेछ वास्तवमा। मैले अलिकति अग्लो, मेरो चाहिँ ढाडको हड्डी खिएको भएर अलिकति अब भुइँमा होचोमा पलेटी यस्तैलाई मैले रेडमा बनाइदिएर त्यो पनि अब सपनामै देखाएर, तर मैले हेर्ने कोर्ने जीवनमा पनि गर्ने छैन।
यस्तै सोफा जस्तै
मैले यहाँ पनि धेरैचोटि भनिसकेँ, हेर्ने कोर्ने मेरो हुने नै छैन कहिले पनि। म चाहिँ त्यो ध्यान जप गर्नलाई भनेर मैले त्यो बनाएको। अब त्यही पनि कति विद्रोहीहरूले चाहिँ अरूलाई त्यसो भन्दा भन्दै आफूले नै आसन खडा गरिछौ, अब हेराउने कोराउने गरिछौ भन्ने कुराहरू आइसके। तर मैले कसैलाई हेराउने कोराउने गरेको छैन। भन्नेको त काम भनिहाल्छ नि, उनीहरूले नभन्यो भने त म नाइ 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 नाइ, हात हेराउन न मलाई आओस् न मैले हेराउँला, केही पनि गर्दिनँ।
हात साथ हेराउने होइन त्यस्तो।
नाइ,
अब त तपाईँलाई त धेरैजनाले माताको दर्जा दिइसक्यो नि त होइन, अब त हेराउँदाखेरि पनि केही फरक नपर्ला नि त।
हजुर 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 हजुर, नाइ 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 नाइ, त्यो त म गिर्छु होला जुन दिन म त्यस्तो गर्न थालेँ। आमा मलाई चाहिँ तिमीले सजाइदेऊ भनेको छु मैले आमालाई। त्यो कुनै दिन मोहमा फसेर मैले त्यस्तो गर्न थालेँ भने आमालाई मैले सजाय दिनु तपाईँले मलाई भनेको छु।
मोह भन्ने चिज पनि बडो खतरनाक चिज रहेछ नि।
एकदमै एकदमै नराम्रो चिज मोहमा जब मान्छेलाई भगवान्ले दिइरहेको चिजमा मोह पलाउँछ नि, त्यो मान्छे जान्छ, जानलाई बेर लाग्दैन। अब मलाई त भन्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ, अब कति हुनुहुन्छ कि शत्रु भनौँ न, ल मेरो जति शत्रु सायदै छैन होला जस्तो लाग्छ कहिलेकाहीँ विचार गर्ने हो भने ऊ पनि शत्रु, ऊ पनि शत्रु। अनि कति मिलेको साथीभाइहरूले स्क्रिनसट पठाइरहेको हुन्छ मलाई, आमै मैले चाहिँ मनैबाट ला नि त बाल धुप पैसा छैन भने बाल भनेर सिधै पठाइरहेकोले पनि त्यसले मेरो कुरा अरूसँग गरिरहेको स्क्रिनसट आइरहेको हुन्छ कि मसँग, मै हुँ भन्ने घमण्ड गर्ने रे। ए कोही आफ्ना एकदम मन दुख्छ मेरो कहिलेकाहीँ चाहिँ, मैले त यतिसम्म गरेको थिएँ त, मैसँग भने हुन्थ्यो नि यो कुरा, ए भगवान् किन यस्तो कर्म लेखिदियो भन्छु।
कोही आफ्ना रहन्छन् कि क्या हो संसारमा?
कहिलेकाहीँ चाहिँ तिनीहरूको लागि आँसु नै खस्छ, सायद त्यो आँसुले पोल्छ पनि होला होइन। कोही पनि नै नरहेछ आफ्नो संसारमा, कोही पनि नै हुँदैन रहेछ भन्ने चाहिँ मलाई धेरै कुराबाट अहिले सिख मिल्यो। हजुरका यहाँ आइसकेपछि म अझै धेरै प्रगति गरेँ जस्तो मलाई फिल हुन्छ। कति भयो म अस्ति नै यहाँ आएको थिएँ, त्यसपछि पनि अझै धेरै मैले मान सम्मान अझै धेरै अझै धेरै पाइरहेको छु कि अझै धेरै। त्यो त हजुरले देखि नै रहनु भएको छ, पहिलाभन्दा पनि कति मान्छेहरू देख्नलाई पनि आत्तिनुहुन्छ कि कहाँ बाहिरदेखि आउनुहुन्छ हजुरले।
कतिले त तपाईँको खुट्टै ढोक्न आउँदो रहेछ नि त।
एकदम एकदम एकदमै धेरै। अनि टोलमा पनि एक दिन चाहिँ मेरो टोलवासीले विरोध गरिरहेको रहेछन् रे, अब अरूको त कुरै छोडिदिउँ।
मतलब टोलवासीले चाहिँ किन विरोध गरिरह?
त्यही त मलाई पनि अब उन्नति प्रगति कसलाई सहन हुन्छ र? म पहिला श्रीमानले दुःख पाउँदा, मैले दुःख पाउँदा पो मलाई घरमा गाली गरेँ, मैले खान पाइनँ भन्दा उनीहरू खुसी भएर आइज, उही आइज घरमा देख्छन्, आइज लुकी लुकी आइज भनेर दिनमा उनीहरू खुसी। अब अहिले म अलिअलि सक्ने भएँ नि त, त्यो उनीहरूलाई सहन छैन कसैलाई पनि, छिमेकीलाई। म अलिकति माथि नै छु प्राय प्राय हो, दबेको मात्रै हेर्न चाहने।
छिमेकीलाई सबै छिमेकी यस्तै हो, सबै मान्छे यस्तै नै हो। मान्छेको गुणै त्यो रहेछ कि तपाईँ दिन सक्ने तपाईँको आँसुमा चाहिँ आनन्द लिँदो रहेछ है भनेपछि।
एकदमै एकदमै त्यो मैले फिल गरेँ, मैले आफैले भोगेँ। किनभने म पहिला दुःख पाउँदा खाना आइज भन्दा उनीहरू कति खुसी, ओइ खाना आइज तँलाई घरमा छैन होला भनेर उनीहरूले मजाले खुवाउन खुसी उनीहरू। अब अहिले मलाई कसैको केही चाहिएको छैन, उनीहरू दुखी, कोही पनि नबोल्ने।
भने चाहिँ कस्तो रहेछ त फरक।
झन् मलाई चाहिँ के लाग्छ भने तपाईँको भीमादेवी टेम्पल भनेर मान्छेहरूले जति सर्च गर्छन्, जति म्याप हानेर जान्छन्, त्यो तपाईँको लागि जान्छन् क्या होइन।
हजुर एकदमै एकदमै
कति मान्छेलाई त्यो ठाउँको बारेमा थाहा पनि थिएन होला।
थाहा छैन, थाहा छैन।
अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो हाम्रो त पुरै गाउँलाई नै चिनाइदियो, कति खुसी लाग्छ यो मनोहर धुपले त भन्थ्यो कि।
हजुर होइन, कोही त्यो आफ्नो पर्नुभयो होला, कोही त्यसो पनि भन्ने। अर्कोजना चाहिँ अस्ति 4-5 जना जानुभएको थियो मेरो घरमा, जानुभएको रहेछ। म चाहिँ माथि नै धुप्लिन जानुभएको, अनि छिमेकीहरू बसिरहेको रहेछन् भीमादेवी मन्दिरमै।
के भनेर?
अनि त्यसपछि बाटो कट्ने बित्तिकै आइपुगे, खुट्टा ढोग्न आइपुगे, फलानीको खुट्टा ढोग्न आइपुगे भनेर ठ्याक्कै सुन्नुभएछ उहाँहरूले। मेरो मन्दिरमा गएर त रुनु पनि भयो, हजुरलाई खुट्टा ढोगेको यति रिस उठ्ने रहेछ, हामी खुट्टा ढोग्न आयो भनेर त्यहाँ मैले छ्यास्स कानमा सुने, एउटा यस्तो टाइपको आइमे छ, एउटा यस्तो टाइपको आइमे छ, यस्तो होची होची यस्तो डल्ले उनीहरूले भन्ने बित्तिकै मैले चिनी पनि हालेँ। मलाई त्यो केही सरोकार भएन। अनि पछि पनि उहाँहरूले नाइ भन्दा भन्दै हामी देखाउने नै हो, खुट्टा ढोग्ने नै हो तपाईँको, फेरि तपाईँको नाम जप्दा पनि मेरो श्रीमान निको हुनुभएको छ, तपाईँको खुट्टा हामी ढोग्ने हो, यो कसैले केही भनेर हुँदैन भनेर जबरजस्ती खुट्टा ढोगेरै जानुभयो। म चाहिँ फेरि सबैलाई भन्छु खुट्टा नढोग, शिर ननिउर्याउ, शिरमा सबैको भगवान् हुन्छ, शिर निहुर्याउनु हुँदैन। मेरो पाउमा पर्नलाई पनि तिमीहरूको शिर ननिहुर्योस् भन्छु कि मैले, तर मान्नु हुँदैन। अब उहाँहरूलाई चमत्कार, हजुर हजुर, भक्ति भन्नु पनि होला सायद, आमाको चमत्कार पनि होला, किनभने जुन धुप बलेछ उहाँहरूलाई अब डक्टरले निको पार्न नसकेको चिज निको भएको छ, हरेक कुराहरू धुप बलेर भएको छ।
मतलब त्यो लेभलको भक्ति छ।
सपना दर्शन भएर सपनामा आएर हजुरले यो गरिदिँदा मलाई एकदम राम्रो भयो भनेर यति यति सामानहरू पठाउनु भएको छ। केही न केही त पक्कै होला नि त आमाको कृपा।
मैले तपाईँको टिकटक हेरेको थिएँ होइन, कति धेरै सामानहरू, कस्तो महँगो महँगो साडीहरू होइन, अनि हिजो कि अस्ति त चुराको यत्रो बक्स होइन, त्यस्तोहरू पठाएको देखेको थिएँ कि मैले।
हजुर एकदमै हो, हजुर आजै हालेको थिएँ होला। हो हो, एक आमाकै लागि, आमाले लाउने अनि हजुरले लाउने, अरूलाई नबाँड्ने भन्नुहुन्छ सिधै।
किन पठाउँछन् मान्छेहरू?
फेरि आमाको छोरी हो रे हजुर, हजुरले आमालाई अर्पण गर्ने, पछि आफैले लाउनु।
आमालाई लगाइसकेपछि तपाईँले लाउने
हजुर त्यो धेरैले चाहिँ त्यो भनेर कपीमा लेखेर कागजमा लेखेरै पनि पठाउनुहुन्छ उहाँहरूको प्रेम। अब आमाले लाएपछि मैले लाएपछि आमाले लाए जस्तो फिल हुन्छ उहाँहरूलाई।
होइन। यहाँ त तपाईँको धुपको चर्चा भइरहँदाखेरि त मलाई कस्तो एउटा कुरा सम्झना आयो क्या, यो मैले भिडियोमा बनाएको पनि थिएँ योभन्दा अगाडि।
हजुर हजुर हजुर
त्यो भिडियोमा त एकजनाले के भनिराख्नु भएको थियो भने श्रीमान चाहिँ बाहिर हिँडेर अमेरिका गएको रे होइन, त्यहाँ चाहिँ समातियो रे, त्यसपछि चाहिँ मनोहर धुप बालेर होइन मनोकामना चाहिँ पुरा भयो रे, श्रीमान पनि निक्लेर अहिले कागज सागज नि बन्यो रे, म पनि विदेश जाँदैछु भन्दै हुनुहुन्थ्यो क्या।
होइन हो, होइन धेरैको भएको छ, धेरैको भएको छ।
म त छक्क परेँ क्या त्यो कुरा सुनेर।
मसँग कुरै गर्दा पनि यो कमेन्टहरू रिप्लाई गरेछु मैले, टिकटकै हेर्नुपर्छ। उहाँहरूले राखेको समस्याको समाधान भनेको कमेन्टमा कुरै गर्दा पनि, मेसेजमा कुरै गर्दा पनि समस्याको समाधान भएर हजुरसँग हिजो बोलेको आज मेरो समस्याको समाधान भयो, धुपै बाल्नु पनि परेको छैन। यो त आमाकै कृपा होला कि मैले गर्न त त्यस्तो केही गरेको छैन। म आमाको अब आमालाई चाहिँ जे होस् सबै जिम्मा चाहिँ आमालाई नै। म जतिखेर पनि आराधना गर्दाखेरि मैले त्यही हो, असत्य गर्न मन नलागोस्, मेरो सत्यमै पाइला राखिदिनु आमा, त्यसको लागि सजाय मेरो जे पनि भोग्न तयार छु, असत्य कतै हुन गयो भने भनेर चाहिँ मैले माग्ने दिन रातै यही हो। आमालाई त्यही सत्यपन मन परेको होला सायद। अब सबैको मन खुसी नै छ जे होस् मेरो भक्तिभाव देखेर। अब शत्रु भनेको त कसको हुँदैन र, अत्याचारै छन् मेरो शत्रु कतिसम्म छन्।
शत्रु तपाईँको धेरै छन् है? कुन लेभलका छन्, कुन कुन लेभलका शत्रु?
अब मैले यहाँ भनिहालेँ, मेरो चाहिँ अस्ति पनि एकजना उता धादिङबाट, उहाँले पनि हेर्नुहुन्छ यो भिडियोहरू आइसकेपछि त, धादिङबाट एकजना आउनुभएको थियो, उहाँको चाहिँ बाहिर जाने प्रोसेस रहेछ। बाहिर जाने प्रोसेस उहाँलाई पनि सपनामा एकदम उहाँ यो दारू पानी खाने हुनुहुँदो रहेछ। सपनामा गएर नै मैले के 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 सम्झाएर उहाँले यो रक्सीहरू खान छोड्नु भएछ, केटा मान्छे हो। अनि त्यसपछि एकदम फ्यान के, अब लास्ट लेभलको फ्यान भनौँ न। अनि त्यसपछि त्यो छोड्नु भएछ, दारू पानी खान छोड्नु भएछ। भिडियोहरू डुइट गरिरहने, मेरो भिडियोहरू एकदम डुइट गरिरहने, अनि फेभरेट सङ फेभरेट पर्सन भन्दै डुइट गरिरहने। अब मान्छेलाई त ए योसँग लभै पऱ्यो आजभोलिको त टिकटकमा अब के चाहियो, शत्रुलाई के चाहियो त्यो भन्दा
केटा मान्छेले डुएट बनायो।
डुइट बनायो, जतिखेर नै हाल्यो, स्टोरी हाल्यो, फेभरेट सङ फेभरेट पर्सन भन्दै हाल्यो, अनि त्यो माताजी भन्दै गऱ्यो, सहन भएन नि त। अनि त्यसपछि उनी आउनु पनि भयो उहाँ, होइन, उहाँ आउनु पनि भयो, भेटघाट पनि भयो।
हजुर,
अनि हामीहरू साथीहरू खाजा पनि खाइयो एक दुई दिन बसुन्जेल हामीहरू खाजा पनि खाइयो। त्यसपछि इमोमा उसको नम्बर पनि इमो नम्बर उसले प्रोफाइलमा राखेको रहेछ। त्यो इमोसम्म पुग्न भ्याएछन् मेरा मित्रहरू, शत्रु त के भन्नु, मित्रहरू मा
त्यतिसम्म त्यो लेभलको रिसर्च गरिसकेपछि त मित्रै भन्नु पर्यो नि।
भन्न पर्यो। अनि त्यसपछि के परेको छ, यो लभ पर्या हो मातासँग, के छ, माता ठिक छैन है, माता बाहिर देखावटी मात्र हो, माता ठिक छैन भनेर सोध्न भ्याएछन्।
अनि उसले मलाई पठायो स्क्रिनसट पनि। अनि अब लास्ट लेभलको फ्यान भनेपछि उसले केही लुकाउँदैन पनि, सबै स्क्रिनसटै आउँछ मकोमा, तर उसले देवी नै भन्ने हो, देवी भनेर खुट्टा छुने हो, फेरि त्यति मान्ने हो। अनि त्यस्तो भयो, त्यस्तो फ्यानहरू पनि हुनुहुन्छ दुई चारजना, नभएको होइन। अनि त्यसपछि
फ्यान चाहिँ तपाईँको त्यो लेभलको छ, अब दुश्मन पनि फेरि त्यही लेभलको छ।
हो हो त्यही लेभलको छ। अनि त्यो त भइहाल्यो। अर्को एकजनासँग मैले पोहोर एउटा म्युजिक भिडियो गरेँ मेरै गीतमा, शम्भु तिमीलाई गर्छु म बिन्ती भन्ने, उहाँले बनाइरहेको गीतमा मैले उहाँले सपोर्ट गरेर गएँ। उहाँलाई पनि सोध्न भ्याएको रहेछ केटा मान्छेलाई, खुब चलिरहेछ आजकल तेरो र उसको लभै परिरहेछ कि के छ भनेर। केटा मान्छेले कोही मसँग टच हुने केटा मान्छेहरूलाई छोडेको छैन, कताबाट पाम्ला केही पाम्ला, त्यसपछि म बदनाम गराउन जसले माता भनेर यहाँ यस्तो मान सम्मान गरिरहेछ नि, एउटा मात्र भिडियो बाहिर ल्याइदिनु पायो भने त गयो मेरो,
एउटा मात्र च्याट ल्याउन पाए पनि बर्बाद भयो।
गयो भयो। अहिलेसम्म त्यो भेटाएको छैन यिनीहरूले। अरू खाएको ओर्या त अब मैले जमानामै भनिसकेको छु, म खान्थेँ, सबै कुरा खान्थेँ, म मासु पनि खान्थेँ, म बियर पनि खान्थेँ, म वाइन पनि खान्थेँ, म सिगरेट पनि खान्थेँ, सबै खान्थेँ म एकताका, त्यस्तो पनि थियो। अब अहिले म लसुन पनि नखाने, प्याज पनि नखाने भएको छु।
अहिले
यो भएको धेरै भएको छैन। अब म नखाने नै भनेर आमासँग बाचा नै गरेँ, किनभने आमाले बिस्तारै बाटोहरू खुलाउँदै जाँदाखेरि आमालाई शुद्ध भएन। अब त्यो भक्ति गर्नेलाई मात्र थाहा हुन्छ कि म मातापिता नभए पनि शुद्ध चाहिँ चाहिँदो रहेछ भगवान्लाई पनि भनेर। अनि त्यसपछि अब लसुन प्याज रहित नै खान्छु म खाना भनेर म अब चाहिँ लसुन प्याज रहित हुँदैछु बिस्तारै।
भेज पनि भइसक्नु हो,
भेज त जमानामै भएँ, लसुन प्याज रहित चाहिँ अब म हुँदैछु।
सबै खालको अनुभव चाहिँ लिनु भएको रहेछ है।
एकदम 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 सबै खाने म, एकदम रफ, एकदम म भनिहालेँ नि हजुरले देख्दा म जटा सटा सबै भएको, सबै अहिले पनि जटा सबै कपालमा जटा त बनिसकेको छ। पहिला बनाएको थिएँ भने अहिले आफै बनेको जटा छ। अब अहिले चाहिँ जुरै पारिरहेको छु। अब भगवान्को बाटो हिँड्न सजिलो त छैन, काँडाहरू पन्छाउँदै हिँड्नुपर्छ। यस्तै झारेपाते काँडाहरू, कुहिएको काँडा अझै तिखो हुन्छ कि फेरि
फेरि त्यो त छिर्यो भने त अनिखेरि गाँठै परेर बस्छ नि त, बाहिर निक्लिँदैन।
गाँठो परे पनि निकाल्ने तरिका थाहा छ मलाई, निकाल्न सक्छु मैले त्यस्तो काँडाहरूलाई। तर पनि किन छुन सकभर कुहिएको काँडामा किन टेक्नु भन्ने मात्रै हो।
आखिर किन हुँदो रहेछ मान्छेको यस्तो धेरै दुश्मन पनि?
ए प्रगति उन्नति, हजुर पनि उन्नति प्रगति अलि माथि जानुहोस् अरूभन्दा, हजुरलाई केही झगडा गर्नु पर्दैन, हजुरले आइलागिहाल्छ केही न केही बिङ्ग लाएर यसलाई खसालौँ, यसको चाहिँ
प्रगति उन्नति आइलाग्छन् है। उसो भए त शत्रु हुनु त राम्रै रहेछ नि त।
एकदम राम्रो। शत्रु नभए अघि बढिँदैन, शत्रु नभए अघि बढिँदै बढिँदैन, शत्रु हुनैपर्छ। जो शत्रु छैन त्यो नर्मल लाइफ नै बाँच्ने हो क्या। जसको धेरै शत्रु छ त्यो चाहिँ केही न केही अगाडि हुन्छ, चर्चित पनि हुन्छ। जसको शत्रु छैन ऊ चाहिँ सामान्य जीवन नै जिउने हो, शत्रु पनि छैन मित्र पनि छैन।
खैर, मनोहर धुपको चाहिँ के छ?
एकदम धेरै अहिले एकदमै धेरै राम्रो छ। अझै डब्बा निकालेपछि त मान्छेहरूलाई उत्सुकता भयो, अनि सानो डब्बाले पनि एक महिना जाने भयो, पैसा पनि सस्तो भयो। अनि सबले त्यो पुन्टे धुप त हामीले दिएरै भ्याएको छैन।
पुन्टे धुप सानोवाला
पुन्टे धुप भनेको सानो हुन्छ, तलबाट पुवालबाट धुवा आउँछ त्यो चाहिँ।
सरर धुवा आउँछ होइन, त्यो शिवलिङ टाइपको देखिन्छ।
हजुर हजुर, एकदमै राम्रो छ, एकदमै राम्रो छ यो
अस्ति कुन दिन हो तपाईँले के को शिवलिङ देखाउँदै हुनुहुन्थ्यो भिडियोमा?
गाजलको।
गाजलको। कस्तो शिवलिङ आयो घरमा भयो।
मेरो घरमा अनगिन्ती चिजहरू त्यस्तै भइरहन्छ।
एकचोटि त झन् मैले देखेको थिएँ त्यो तपाईँको घरभन्दा अगाडि उसमा राख्नु भयो नि शिवको वाइटवाला छ नि, त्यहाँनिर रियल सर्प आएको देखेको थिएँ कि मैले।
त्यहाँ त रियलै सर्प आएको हो, रियलै सर्प भइरहन्छ। त्यस्तो चमत्कारहरू भइरहन्छ मेरो घरमा। भन्यो भने चाहिँ आफू मात्र ठुलो, उसको घरमा मात्र हुने भन्ने नै मलाई आउँछ। तर मेरो घरमा बहिनी छ, काम गर्ने बहिनी होइन। अब मैले त सबै भ्याउँदिनँ नि त, खाना बनाउनेदेखि लिएर एकजना छ, तर ऊ क्रिस्चियन हो। म यस्तो कट्टर हिन्दू छु, ऊ क्रिस्चियन हो। तर पनि उसलाई चाहिँ कस्तो हुन्छ भने त्यो आमाको बत्ती निम्नै लाग्दाखेरि तेल थपिदिउँ, म्याम हुनुहुन्न आज धुप बालिदिउँ, त्यो भाव आउँछ कि कोही क्रिस्चियनले गर्दैन नि त त्यस्तो। उसलाई चाहिँ त्यो भाव आउँछ। अस्ति चाहिँ उसले भन्दै थियो अब त म एक्लै बस्न सक्दिनँ होला म्याम, मलाई दिउँसै तर्साउँछ। अनि के भयो भने त पाउजूको आवाज आउँछ अरे, अनि भर्याङमा यताउति कालो छाया हिँडिरहन्छ, मेरो कतिचोटि त म आत्तिएर बुढोलाई पनि थाहा छ भनेर भन्दै थियो। अब त्यो आमालाई यसरी मैले पुजेर राखेको छु, पाउजूको आवाज आउनु त नौलो कुरा होइन। त्यो जो कोहीले चाहिँ, जो कोहीलाई डर लाग्छ, तर मलाई चाहिँ डर लाग्दैन, किनकि आमा पाउजू बजाएरै हिँड्ने हो नि त।
पाउजूको आवाजै आउँछ, सुन्नु भएको छ तपाईँले?
काली आउँछ आउँछ आउँछ, मैले त सुन्छु, मैले सुनेछु, उसले पनि सुनेछ।
मतलब के के कुरालाई महसुस गर्नुहुन्छ तपाईँले?
म जस्तै अब त्यही कुर्सीमा म ध्यान जप गर्न, अब आज मलाई यति माला जप गर्नु छ भनेर म माथि कुर्सीमा बसिरहेको हुन्छु। अनि यही फोनले त बिगार्छ, फोन लिएर एउटा हेर्न थाल्यो भने 10वटा हेरिन्छ नि त, के भयो कसो भयो। अनि मलाई त्यो कुना छेउ कुना छेउ कुना ड्याङ ड्याङ हानेको आवाज आउँछ, हानेकै हुन्छ क्या त्यो, यसमा भुलिस् भनेर होला आमाको एउटा ऊ। त्यसपछि यो राख्छु, फेरि क्षमा गर्छु, क्षमा माग्छु, त्यसपछि म फेरि जपमाला गर्नतिर लाग्छु। त्यसपछि यो दुई चारवटा चिजहरू चाहिँ नौलो नौलो हाम्रो घरमा पार्वतीको बान भनिन्छ बिरालो, ऊ चाहिँ आमाकै आसनमा बस्छ प्रायः जस्तो हाम्रो घरमा। आमा नै सुत्ने कक्षमै सुत्छ कि ओछ्यानमै सुत्छ, फोहोर गरेको पनि हुँदैन। अनि त्यसको आफ्नो घरको बिरालो होइन, बाहिरबाट आएर ऊ सुत्ने त्यहाँ हो बस, अरू केही पनि गर्दैन उसले।
त्यो आफ्नो घरको बिरालो होइन, बाहिरबाट आएर
अनि त्यसपछि पाउजूको आवाज त दुइटा भइहाल्यो। अनि त्यसपछि भनेको यही चिजहरू आमासँग मागेको कुरा, आमासँग मैले कहिलेकाहीँ चाहिँ भित्री रूपले आमा यो चाहिँ तिमीले दिनैपर्छ भनेपछि नपुगेको चिजै छैन, त्यो आफ्नो लागि मैले कहिले मागेको हुँदिनँ, सबै अरूको लागि।
आफ्नो लागि पनि मागेर हेर्नु, त्यस्तो गर्नुभएको छ?
नाइ नाइ नाइ, त्यो जरुरी छैन मलाई। आफ्नो लागि माग्यो भने त्यो स्वार्थी भयो। आमाले सब कुछ दिनुभएको छ मलाई, सन्तानको ठाउँमा सन्तान दिनुभएको छ, सन्तान धनको ठाउँमा धन दिनुभएको छ होइन, सबै चिज दिनुभएको छ। मैले केही माग्दै गर्दा मलाई त्यही फिल हुन्छ, के चाहिँ मागौँ त, यो सन्तान नहुने पनि होइन, म हातखुट्टा नभएको मान्छे पनि होइन, म खान नसक्ने पनि होइन, के मागौँ त, त्यो फिल हुन्छ कि। त्यही भएर मलाई सधैँ मैले माग्ने भनेको अरूकै लागि हो। जसले पनि बत्ती बालिदिनु मेरो लागि यो भयो, म हस्पिटलमा छु, आइसियुमा मेरो यो फलानु हुनुहुन्छ, उहाँहरूकै लागि मागिदिने हो।
एकदमै धेरै खुसी लाग्यो तपाईँसँग भेटेर।
हजुर हजुर
यो हाम्रो सेकेन्ड टाइम हो यो स्टुडियोमा बसेर कुरा गर्न पाएको चाहिँ।
हजुर, यहाँ चाहिँ बेरी बेरी आइरहनु पाऊँ, मलाई पनि एकदम मजा लाग्छ यहाँ आएर गफ गर्नलाई।
त्यो त मलाई रमाइलो लाग्छ तपाईँसँग बोल्दाखेरि, किनभनेदेखि तपाईँ धेरै महिलाहरूको लागि चाहिँ उदाहरणीय पात्र हो जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हजुर, अझै धेरै हुन सकौँ।
एउटा उद्यमी हुनुहुन्छ, कतिजना दिदीबहिनीहरूलाई रोजगारी दिइराख्नु भएको छ होइन, आफ्नो गाउँठाउँलाई चिनाइराख्नु भएको छ।
हजुर हजुर हजुर
एउटा चाहिँ सामान्य घरायसी काम गरिरहेको महिलाबाट चाहिँ ट्याक्क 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 अगाडि बढ्दै सोसियल साइटहरूमा यति धेरै फेमस हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर
धेरै धेरै धन्यवाद तपाईँलाई, अझै पनि शुभकामना, राम्रो गर्दै जानुहोला।
हस्, हजुरहरूको साथ सपोर्ट यस्तै पाइराखौँ, यही नै हो, मलाई पनि खुसी लाग्यो। धन्यवाद।
धन्यवाद।
हस्।